ए बाबा, यति बेला बक्स अफिसमा खतरनाक भिडन्त भइरहेको छ। बलिउड फिल्म र नेपाली फिल्मको सिङ्गल सिङ्गल फाइट भइरहेको छ। विशेष गरी अभिमन्यु च्याप्टर 1 जुन चलचित्र आजको दिनसम्म आइपुग्दा पाँचौं दिनमा पाइला टेकेको छ। यो चलचित्रको अवस्था के छ आजको दिनसम्ममा आइपुग्दा, बक्स अफिस कलेक्सन कति भयो र यो चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, के दमदार छ अथवा दम तोड्ने अवस्था छ, के छ स्थिति, यस विषयमा आज हामी दुधका दुध पानीका पानी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी धुरन्धर film, Bollywood film Dhurandhar film पनि शुक्रबारदेखि रिलिज भएको थियो, आज चौथो दिनमा आइपुगेको छ। यसले चाहिँ हाम्रो नेपाली फिल्मलाई कतिको असर पुर्याइरहेको छ त, यसको त बिस्तारै क्रेज बढ्दै गएको हो कि भन्ने देखिएको छ। नेपालमा पनि कस्तो छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अलरेडी हलमा चलिरहेका फिल्म मनबिनाको धन जारी 2 र हर्षको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी पराणको अवस्था के छ, पराणले आज 39औं दिनमा पाइला टेकेको छ। 39औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, यसमा मोहन ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को बारेमा। यस अभिमन्यु च्याप्टर 1 नेपाली सिने क्षेत्रमा अहिलेसम्म नबनेको टाइपको फिल्म हो भन्ने कुरा चलिरहेको छ। यस्तो सस्पेन्स थ्रिलर मुभी, यस्तो क्वालिटीको मुभी, यस्तो धमाकेदार डाइरेक्सन र स्टोरी भएको मुभी सायद नेपालमा फेरि पछि पनि बन्न गाह्रो हुन्छ। किनभने जुन राम्रो क्वालिटीको फिल्म छ नि, त्यसलाई दर्शकहरूले भने राम्रो साथ सपोर्ट दिएको देखिएको छैन। अझै पनि हाम्रो नेपाली दर्शकहरू यस्तो खालको फिल्मको लागि प्रिपेयर नभएको हो कि भन्ने टाइपको देखिएको छ। किन भन्दाखेरि चाहिँ जब जब यस्तो खालको अलिक सस्पेन्स टाइपको, थ्रिलर टाइपको, अलिकति यता बलिउड फिल्म, साउथ इन्डियन फिल्महरूसँग कम्पिटिसन गर्ने खालको त्यो लेभलको क्वालिटी भएको फिल्म आउँछ, त्यति बेला नेपाली दर्शकहरूले अलि अलि राम्रोसँग साथ सपोर्ट नदिएका हुन् कि जस्तो पनि देखिन्छ। चलचित्र अभिमन्यु च्याप्टर 1 एकदमै गुजबम दिने खालको ट्विस्टमाथि ट्विस्ट, सस्पेन्स र दमदार फिल्म हो भनेर चर्चा चलिरहेको छ। यस्तो फिल्म कि जुन फिल्म हेरिएन भने त साँच्चै नै के हेरियो र यार नेपाली फिल्म क्षेत्रमा भन्ने कुरा चलिरहेको छ। म पनि यसको हिन्दी भर्जन हेर्नको लागि वेट गरिरहेको छु। भोलिको दिनदेखि हिन्दी भर्जन लाग्छ भन्ने कुरा छ। चलचित्रले कस्तो गरिरहेको छ त अहिलेसम्म स्थिति हेर्दाखेरि चाहिँ चलचित्रले सोचे अनुसारको बबाल राँको बालिरहेको छ भनेर भन्न मिल्ने अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 25 देखि 30 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। तर चलचित्रले त हिजो त त्यति राम्रो कमाउन सक्यो भनेर भन्न मिल्ने अवस्था छैन। हिजो त 2-3 लाख कमाउनु पनि गाह्रो गाह्रो भइरहेको अवस्था देखिएको छ। बिस्तारै सोहरू घट्दै गएको देखिएको छ। क्युएफएक्समा त लगभग हेर्दाखेरि खासै अलिअलि सो भन्दा देखिएकै छैन, बिजोग स्थिति देखिएको छ भने नेपालभरिका मल्टिप्लेक्समा पनि प्राय ठाउँमा एउटा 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 सो झुन्ड्याएर राखेको देखिएको छ चलचित्र अभिमन्यु च्याप्टर 1लाई। कस्तो छ त आज दिउँसोको एडभान्स बुकिङको अवस्था? एकचोटि म तपाईँलाई अहिले दिउँसोको समयको एडभान्स बुकिङको रिपोर्ट जस्ताको तस्तै देखाउँछु है त। ल हेर्नुहोस् है, कामेश्वर चौरासियाको यो फिल्म अभिमन्यु च्याप्टर 1 है। अब उनको अभिनय त कडा हुन्छ, तर पनि हेर्नुहोस् त बुकिङ त पुरै सेतै छ। दिउँसोको समय मैले लिएको भिडियो यो, बेलुकाको सोहरू रहेछ है। खासै त्यस्तो धमाका बुकिङ छैन, किन हो यो म अचम्म परिरहेको छु। बबाल हुनुपर्ने हो, सो पनि बब्बाले हुनुपर्ने। मैले 1:30 बजीतिर लिएको यो एडभान्स बुकिङको भिडियो, खासै धेरै सो पनि दिएको छैन है, किन हो? अब दर्शकको साथ सपोर्ट नभएर नै हो फेरि, किन भन्ने प्रश्नको उत्तर पनि यहाँ हामीसँग छ। दर्शकले हेरिदिए पो हलवालाई पनि सो थप्ने हो र होइन, दर्शकले नै हेरिदिन्न नि। ल हेर्नुहोस्, नेपाली दर्शकहरू अझै पनि यस्तो खालको फिल्मको लागि प्रिपेयर नभएका हुन् कि जस्तो देखिएको छ। फिल्मको कन्टेन्टमा दम नभएर साथ सपोर्ट नमिलेको हो भन्ने अवस्था चाहिँ छैन, किनभने यत्तिको कन्टेन्ट भएको फिल्मलाई त साँच्चै नै उर्लेर गएर हेर्नुपर्ने हो दर्शकले, खासमा फिल्मको एउटा क्वालिटीलाई बुझ्ने हो भने। तर पनि अब नगइदिएपछि हामी विचार गर्नुपर्छ कि हाम्रो नेपाली दर्शकहरू अझै पनि यस्तो खालको फिल्मको लागि प्रिपेयर भइसकेका छैनन्। खासै त्यति बब्बाल एडभान्स बुकिङ देखिएको छैन। बिहान पनि यस्तै यस्तै थियो, बिहानको मैले लिँदा पनि लगभग अहिले दिउँसोको लिएँ, दिउँसो अलिकति राम्रो छ कि भनेर हेर्न खोजेको, तर त्यस्तो बबाल छैन। आजको दिनमा पनि 2-3 लाख रुपियाँ कमाउनु पनि बल्ल बल्ल गरेर कमाउँछ कि भन्ने अवस्था हो, नत्र त्यति पनि कमाउन गाह्रो हुने अवस्था देखिएको छ। अब लास्ट परीक्षा भनेको भोलि हो यसको।
मङ्गलबारको दिन। अब हिन्दी भर्जन आएपछि के हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर नेपाली भर्जनको अब भोलि अन्तिम परीक्षा रहेको छ। भोलिको दिनमा बवाल राको बिस्तारै बाल्न थाल्यो भने चाहिँ बवाल होला कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। तर यति बेला आइया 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 आत्तु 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 भइरहेको छ, गाह्रो भइरहेको छ। साथ सपोर्ट दिनु होला यदि तपाईँहरू साँच्चै नै नेपाली चलचित्रलाई माथि उठेको हेर्न चाहनुहुन्छ र नेपाली फिल्मलाई माया गर्नुहुन्छ भने यो फिल्मलाई साथ सपोर्टको खाँचो छ भनेर भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। हेर्नुहोस् है, धुरन्धर अभिमन्युको भोलिपल्ट रिलिज भएको। हुन त हिन्दी फिल्मको म त्यति बक्स अफिस कलेक्सन चर्चा गर्दिनँ, तर पनि बिस्तारै यसको क्रेज अलिकति बढ्दै गएर चाहिँ हाम्रो अभिमन्यु च्याप्टर 1लाई असर पुर्याएको हो कि भन्ने हिसाबमा चाहिँ मैले कम्पेयर गर्न गइरहेको छु। यो चलचित्रको बक्स अफिस कलेक्सन अब इन्डियामा मात्रै नेटमा 103 करोडभन्दा माथि कलेक्सन भएको रिपोर्ट, 103 करोडभन्दा माथि, र वर्ल्ड वाइड चाहिँ 152 करोडभन्दा माथि कलेक्सन गरेको 3 दिनमा रिपोर्ट आएको छ। आज चौथो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सनमा कस्तो अवस्था छ त आज चौथो दिनको नेपालको अवस्था, एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस्, धुरन्धरले हेर्नुहोस् है कतिको असर पुर्याएको छ। धुरन्धरले हेर्नुहोस् 1:30 बजे एउटै समयमा मैले लिएको यो सो हो। अब यहाँ चाहिँ एज कन्फर्मेसन भनेको छ, कस्तो छ अवस्था हेर्नुहोस् त। सो एकदम राम्रो छ है, हिन्दी फिल्मलाई यति राम्रो सो दिएको छ, तर बुकिङ त अब यहाँ त ठिकै ठिकै देखियो, त्यस्तो बवाल होइन। त्यही पनि अन्त अन्त हेरौँ कस्तो छ। मिड टाउनमा हेरौँ, पोखरामा हेर्नुहोस् हल्का फुल्का देखिएको छ है, तर मान्छेले जुन भनेका छन् नि डेन्जर भने त्यस्तो डेन्जर चाहिँ भइरहेको छैन, तर हल्का बढेको चाहिँ हो है। हेर्नुहोस् यहाँ फेरि देखियो रातो, बबालै रातो देखियो यहाँ फेरि है। वान सिनेमा ठिकै छ, तर पुष्पाहरू जस्तो केजिएफहरू जस्तो छैन त्यस्तो त। प्रभासको लोद्धरे फिल्म आए पनि योभन्दा बबाल हुन्छ होइन, तर पनि यतिको पनि बिस्तारै बढ्दै गएको हो कि क्रेज भन्ने देखिएको छ। किनभने रणवीर सिंहको त नेपालमा त्यति फ्यान क्रेज त छैन, तर पनि यसको बिस्तारै हल्का वर्ड अफ माउथले राम्रो काम गरेर चाहिँ बढ्दै पो गएको हो कि भन्ने देखिएको छ। हेर्नुहोस् है, रातो रातो हल्का हल्का देखिएको छ, हेर्नुहोस् है हल्का है। बामेलमा हेरौँ त सेतो है, हल्का रहेछ चुवास छ। एप क्युबमा हेरौँ ठिकै छ, जस बुकिङ 30-40% बुकिङ देखिएको छ है। सिजी मलमा हेरौँ त हल्का चुवास छ। इलिटमा हेरौँ त, इलिटमा नि हल्का चुवास छ है। सिडिसीमा हेरौँ हल्का चुवास छ, अलिकति यसले असर पुऱ्याएको है अभिमन्यु च्याप्टर 1लाई। अब नेपालमा नै फेरि भारतीय फिल्मको डेन्जर छ क्रेज, तपाईँहरूलाई थाहा छ होइन। अब हिन्दी फिल्म त नेपालमा धेरै चल्छ, बबाल फिल्म आइसकेपछि फेरि अब त्यो त भइहाल्छ होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। हेर्नुहोस् हल्का फुल्का देखिएको छ। हेर्नुहोस् भक्तपुरमा हेरौँ त रातै रहेछ फेरि भक्तपुरमा है, भक्तपुरमा राम्रै रहेछ। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा ठिक छ, रातै रहेछ यहाँ पनि, ओहो राम्रै रहेछ। वीरगन्ज हेरौँ त, वीरगन्ज त हिलाडाला हिलाडाला यस्तो अवस्था छ है। बिग मुभिजमा हेरौँ त, बिग मुभिजमा पनि ठिकै रहेछ है। राइजिङ मल हेरिदिउँ त, राइजिङ मलमा रातो छ है हल्का हल्का, आइएनआई लोत्से हो है, हल्का चुवास छ। ल हेर्नुहोस् हल्का फुल्का है। कमल विनायकमा हेरौँ सेतो सेतै यहाँ पल्टाएको छ। सिभिलमा हेरौँ त, सिभिल मल हो है, हल्का रातो है। बटौलीमा हेरौँ त, बटौलीमा नि रातै देखिएको छ, क्युएफएक्स बटौली। एसटिएसमा धनगढीमा हेरौँ त हल्का। लाबिम मल त अब रातै छ है, रातै छ लाबिम मलमा है। सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायरमा नि हल्का रातै रहेछ। इन्फिनिटीमा हेरौँ त हल्का है, चुवास है। नारायणघाट हेरौँ त जालमा ओइ रातो काबासती हल्का है। सिनेफ्लिक्स इटहरी ओइ दरबार, ल हेर्नुहोस् दरबारमा पनि रातै रहेछ। ए त्यति महँगो हलमा पनि कति हेर्न गएका हुन् मान्छे है। एनबी सेन्टर हेरौँ, आइएनआई है हल्का फुल्का, बिएसआर बागेश्वरी है। सिटीमा हेरौँ त, सिटीमा नि हल्का देखियो क्युएफएक्स छाया, तर डेन्जर हो भन्न मिल्ने अवस्था चाहिँ छैन जस, तर तुलनात्मक रूपमा हाम्रो नेपाली फिल्मलाई यसले चुनौती चाहिँ दिएकै छ है। पशुपति सेतो हेर्नुहोस्, अब खासै धेरै सो बाँकी छैन, अलिअलि। ओ डिम्याक्स है रातो, ओम्याक्समा हेरौँ त, ओम्याक्स खुल्दा सिमजिम है, हल्का फुल्का यस्तो अवस्था छ है। यो अवस्था हेर्दाखेरि चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ यसले नेपालमा बिस्तारै पिकअप लिएको छ है, बिस्तारै पिकअप लिएको छ, तर धेरै लामो समय टिक्छ भन्ने चाहिँ मैले मानेको छैन। किनभने नेपालमा बलिउड फिल्म भनेको परालको आगो जस्तै वार्र बल्ने अनि पुरै निभिहाल्ने त्यस्तो खालको चाहिँ देखिन्छ बलिउड फिल्मको क्रेज। त्यो कारणले गर्दा अब धेरै लामो समय त टिक्न गाह्रो होला। तर अर्को चुनौती के छ भने अब आउने शुक्रबारदेखि फेरि हलिउड फिल्म आउँदैछ, त्यो पनि इतिहास रचेको, वर्ल्ड वाइडै इतिहास रचेको फिल्म अवतार। हलिउड फिल्म अवतार आइसकेपछि अब फेरि त्यहाँ फेरि छुट्टै किसिमको चाहिँ फेरि त्यसको क्रेज छ। फेरि हलिउड फिल्म त नेपालमा पनि चल्छ राम्रै होइन। नेपाली दर्शकहरू फेरि कस्तो भने नेपाली फिल्म पनि हेर्छन्, बलिउड फिल्म पनि हेर्छन्, हलिउड पनि हेर्छन्, कोरियन पनि हेर्छन्, साउथ इन्डियन, ए नेपाली दर्शकहरू जस्तो भेराइटी भेराइटी टेस्टको फिल्म हेर्ने त सायद वर्ल्ड वाइड अलिकति कमै छन्। प्रायः जसो देशमा आफ्नै देशको फिल्म हेर्छन्, तर नेपालमा सब हेर्छन्, सबै हेर्छन् है, हलिउड, बलिउड, कलिउड, टलिउड सबै। भनेपछि भेराइटी चल्छ यहाँ। अवतारले पनि आगो बालेर अभिमन्यु च्याप्टर 1 लाई अलिकति असर पुर्याउने हो कि भन्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराण चलचित्र आज 39औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 17 करोड 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगेको छ, 17 करोड 15 लाख। अब आजको अवस्था के छ एडभान्स बुकिङको एकचोटि हेरिदिउँ पराणको। ल हेर्नुहोस् है पराणको कस्तो छ स्थिति हेरौँ त डिम्याक्समा है, हल्का रातो है, पराणले पनि चेपेछ त है अभिमन्युलाई, ठिक छ। बिएसआर हल्का सेतो, बिएसआर हेरौँ त सेतो है सेतो। एनबी सेन्टर हल्का फुल्का स्वास्थ है, खासै बबाल भन्न त मिल्दैन यार है, सेतै रहेछ। इटहरीमा हेरौँ त सेतो सेतै आँखा पल्टाएको रहेछ। इन्फिनिटीमा हेरौँ ओ हल्का, जे भने अब इतिहास रचेको फिल्म हो। अब बाह्र गाउँ र छक्का पन्जाको रेकर्ड ब्रेक गर्छै गर्दैन भन्ने कुरो हो। ताल परे गरेर पनि सक्छ बाह्र गाउँको रेकर्ड ब्रेक होइन, गर्यो भने चाहिँ फेरि 2082 सालको मात्रै होइन, नेपाली चलचित्रको इतिहासकै टप कलेक्सन गर्ने मुभीको लिस्टमा त यो लगभग परिसकेको छ, अझै टपमा पुग्छ भन्ने कुरो हो है। सिभिलमा हेरौँ त हल्का रातो है, हल्का फुल्का रातो देखिएको छ। यसको पनि विशेष भोलि धमाका हुन्छ मङ्गलबारको दिनमा, किनभने डिल डे भोलिको दिनमा टिकट अब 50% अफमा हुन्छ, त्यो भएर चाहिँ भोलिको दिनमा राम्रो गर्छ यो फिल्मले पक्कै पनि मलाई लाग्छ। आइएनआई सिनेमा क्युब बक्समा हेरौँ त हल्का हल्का चुवास है, चुवास। ल न सेतो। बिग मुभिजमा हेरौँ त हल्का फुल्का वान स्टप बिर्ता मोड ऐ सेतो, ओ हल्का रातो है, रातो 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 हाइट रातो है। ट्रेड मल पोखरामा हेरौँ त, पोखरा ट्रेड मलमा कस्तो छ स्थिति। इलिटमा हेरौँ त हल्का फुल्का रातो है। सिजी मलमा हेरौँ त हल्का चुवास मात्रै चुवास, के गर्ने। एप क्युबमा हेरौँ त, ओइ एप क्युबमा त राम्रै रहेछ त। सिने रोयलमा हेरौँ नेपालगञ्ज है, हल्का फुल्का रातो चुवास रातो है। ओसिसमा हेरौँ सेतो सेतो यहाँ पल्टाएको छ। भिएफएक्समा हेरौँ त सेतो भाइ, ओ my God. Pathibhara cine plaza Birtamod सेतो। विश्व ज्योति हल्का चुवास, के गर्ने सर के गर्ने भनेर सरलाई भनौँ भने सर हुनुहुन्न यहाँ है, एक्लै छु आज भिडियो बनाउँदै। इमाजमा हेरौँ सेतो है, हल्का रातो। सिकेमा सेतो। डिएममा हेरौँ त डिएममा सेतो, यस्तो अवस्था छ। म्याङ्गोमा पनि लगभग लगभग सेतै छ। अब आजको दिनमा चलचित्रले त्यही हो, यसले पनि खासै कमाउन गाह्रै छ, 2-3 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गर्छौँ चलचित्र मनबिनाको धन र जारी दुईको बारेमा। मनबिनाको धन र जारी दुईको विषयमा चर्चा गर्ने हो भने मनबिनाको धनले करिब करिब 3 करोड 81-82 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने जारी दुईले चाहिँ लगभग लगभग 6 करोड 24-25 लाख बराबर कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब जारी दुई हिट भएको छ भने मनबिनाको धन अलि हिट भएन कि भन्ने चाहिँ कुरो आएको छ, अफिसियली घोषणा भएको छैन हिट भयो भनेर। अब हामीले हिट हिट भनेर पनि भएन, फ्लप भनेर पनि भएन, लगभग लगभग अहिलेसम्मको डाटा अनुसार हेर्ने हो भने चलचित्र हिट बनेको छैन, जस एभरेज गयो भनौँ, एभरेज गयो। अब साह्रै हेला गरिएको थियो, पानी पनि माग्दैन भनेको फिल्मले 3 करोड 81-82 लाखसम्म कमायो, त्यो त राम्रै हो भनेर भन्न सकिन्छ। र जारी दुई पनि लगभग हिट भयो, त्यो नै ठुलो कुरा हो भनेर भन्न सकिन्छ।
त्यसै गरी हर्षको विषयमा चर्चा गर्ने भने हर्षको पनि लगभग सिद्धिएको अवस्था छ, करिब करिब 26-27 लाख बराबर कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र यो चलचित्र पनि लगभग लगभग सुइकिएको छ, सिद्धिएको छ, कता कता सो छ, लाखे पनि कमाउनु गाह्रो हुने अवस्था देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिन तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.